फुटबल विश्वकपमा धेरै रेड कार्ड देखिने दिन अब सकिएको मानिँदै आएको थियो, तर सन् 2026 को फिफा विश्वकपको उद्घाटन खेलले त्यो धारणालाई बदलिदिएको छ। बिहिबार भएको उद्घाटन खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोलले पराजित गर्यो, तर खेलको नतिजा भन्दा पनि रेफ्रीका निर्णय र 3 रेड कार्ड बढी चर्चाको विषय बने। खेलका क्रममा दक्षिण अफ्रिकाका याया सिथोले र थेम्बा ज्वानेले रेड कार्ड पाएर मैदान छाड्नु पर्यो। खेलको अन्तिम समयमा मेक्सिकोका सिराज मोन्टेस पनि रेड कार्ड पाउँदै बाहिरिए। नमस्कार, एक्सट्रिम एनर्जी प्रेजेन्ट्स केटिएम दैनिक म्याच सेन्टरमा स्वागत छ। म भूपेश उपाध्याय। आज हामी विश्वकप 2026 को पहिलो खेलमा आएको 3 रेड कार्डको विषयमा चर्चा गर्नेछौँ। रुसमा भएको 2018 विश्वकप र कतारमा भएको 2022 विश्वकपमा पुरा प्रतियोगिताभर जम्मा 4-4 रेड कार्ड मात्र देखिएको थियो, तर यसपटक पहिलो खेलमा नै 3 रेड कार्ड देखिएपछि विश्व फुटबलमा नयाँ बहस सुरु भएको छ। एकै विश्वकप खेलमा 3 खेलाडीले रेड कार्ड पाएको यो पहिलो घटना भने होइन। यसअघि सन् 2006 विश्वकपपछि यस्तो दृश्य देखिएको थिएन। त्यति बेला पोर्चुगल र नेदरल्यान्ड्स बीचको खेलमा 4 रेड कार्ड देखाइएको थियो, जुन अझै पनि विश्वकपको कीर्तिमान हो। रेफ्रीको निर्णय के सही थिए? पहिलो रेड कार्ड दक्षिण अफ्रिकाका याया सिथोले पाए। उनले गोल गर्ने स्पष्ट अवसरमा रहेका मेक्सिकोका ब्रायन गुटिएरेजलाई लडाएका थिए। रेफ्री विल्टन साम्पायोले यसलाई गोल गर्ने अवसर रोकिएको मान्दै सिधै रेड कार्ड देखाए। धेरैले यो निर्णयलाई सही मानेका छन्। दोस्रो रेड कार्ड भने विवादात्मक छ। दक्षिण अफ्रिकाका थेम्बा ज्वानेले भिडियो सहायक रेफ्री अर्थात् भिएआर को सल्लाहमा हिंसात्मक व्यवहार गरेको भन्दै रेड कार्ड दिइयो। ज्वाने र मेक्सिकोका रोबर्टो अल्भाराडो बीच बल बिना नै ठोक्किने क्रममा अल्भाराडो भुइँमा लडेका थिए। रिप्लेमा ज्वानेको हातमा अल्भाराडो टाउकोमा पुगेको देखिए पनि त्यो नियतवश थियो कि थिएन भन्दै स्पष्ट देखिँदैन। त्यसैले धेरैले यो निर्णयलाई निकै कडा भएको टिप्पणी गरेका छन्। मोन्टेसको रेड कार्ड भने सही। मेक्सिकोका सिराज मोन्टेसले खेलको अन्त्यतिर दक्षिण अफ्रिकाका खुलिसो मुदाउलाई रोक्ने क्रममा खराब ट्याकल गरेका थिए। पहिलो नजरमा यो पहेँलो कार्ड योग्य जस्तो देखिए पनि रिप्लेमा मुदाउ गोल गर्ने राम्रो अवसरमा रहेको र अन्य डिफेन्डर नभएको देखिएको थियो। त्यसैले रेफ्रीको रेड कार्ड निर्णय प्राविधिक रूपमा सही मानिएको छ। फिफाको नयाँ कडाई। फिफाका रेफ्री प्रमुख पियर लुइजी कोलिनाले प्रतियोगिता सुरु हुन अघि समय खेर फाल्ने निर्णयको विरोधमा मैदान छाड्ने तथा खेल अवरुद्ध गर्ने गतिविधिमाथि कडाई गरिने बताएका थिए। ज्वानेमाथिको निर्णय पनि यही नयाँ नीतिको प्रभाव हुन सक्ने विश्लेषण गरिएको छ। यस विश्वकपमा कुल 104 खेल खेलाइनेछन्। पहिलो खेलमा नै 3 रेड कार्ड देखिए पनि यसकै आधारमा पुरा प्रतियोगिता कार्डको वर्षामा डुब्ने निष्कर्ष निकाल्न भने हतार हुनेछ। फुटबल विश्लेषकहरूका अनुसार उद्घाटन खेलको यो घटना सम्भवतः एउटा दुर्लभ संयोग वा असामान्य अवस्था मात्रै हुन सक्छ।